आदरणीय सम्पूर्ण नेपाली जनहरूमा सर्वप्रथम म विनोद विक्रम विष्टको तर्फबाट हार्दिक नमस्कार छ। साँच्चीकै आजको मितिलाई सम्झिरहनु पर्दाखेरि कमरेड मदन भण्डारीलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। दासढुङ्गामा भएको सवारी दुर्घटनामा निधन भएका तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी निकै नै दुःखदायी क्षण तबदेखि नेपालीले भोग्दै आइरहनु परेको छ जब मदन भण्डारीको निधन भयो। देशका लागि निकै नै ठूलो प्रगति गर्न चाहने राष्ट्रप्रेमी नेता मदन भण्डारी को आजकै मितिमा दासढुङ्गामा भएको सवारी दुर्घटना, रहस्यमय सवारी दुर्घटनामा उहाँको निधन भएको थियो र आजसम्म हत्यारा को हो भनेर पत्ता लगाउन सकेको छैन। यस दुखद घडीमा हामीले उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ आजको दिनमा र उहाँले राष्ट्रका लागि व्यक्त गरेका केही कुराहरू म तपाईहरूलाई यहाँ सुनाउन गइरहेको छु, कृपया सुनिदिनु होला उहाँको तस्बिरसहित।
प्रजातन्त्र स्थापनापछि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले काठमाडौँको खुल्ला मञ्चमा दिनुभएको अभिव्यक्ति हो यो। तत्कालीन समयमा नै राजतन्त्र विरुद्ध खडा रूपमा प्रस्तुत हुनु आफैमा कम चुनौतीको विषय थिएन। मदन भण्डारीले तत्कालीन राजतन्त्रलाई सामन्तवादको पृष्ठपोषक रहेको भन्दै राजतन्त्र विरोधी आफ्नो अभियानलाई जनतामाझ त्यसै बेला पुर्याइसक्नु भएको थियो। कार्ल मार्क्स नेपालमा जीवित छन् शीर्षकमा अमेरिकाबाट प्रकाशित न्युजविक पत्रिकाले उहाँको पहिलो अन्तर्वार्ता छापेपछि जननेता भण्डारी अन्तर्राष्ट्रिय रूपमा चिनिनुभयो। विशेष गरी विक्रम सम्वत 2048 सालमा सम्पन्न संसदीय निर्वाचनमा तत्कालीन नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई चुनावमा पराजित गर्दै काठमाडौँ क्षेत्र नम्बर 1 र 5बाट प्रतिनिधि सभा सदस्य बने लगत्तै उहाँ चर्चाको शिखरमा पुग्नु भएको थियो।
मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु बदले पनि परिस्थिति बदलिएको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्यो त हामीले हाम्रो लडाईँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाईँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाईँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाईँ हो र यो लडाईँ जारी रहन्छ, जारी राख्नुपर्छ।
भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको सिद्धान्तले नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ मोड लिन पुग्यो। जबजमा समाजको परिवर्तन, विकास र अग्रगतिका लागि सामाजिक नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्दै शान्तिपूर्ण संघर्ष र परिवर्तनलाई सहज बनाउने उल्लेख छ।
एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उनले 15,000 20,000 मा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला, तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन।
पिता देवी प्रसाद र माता चन्द्रकुमारीको माइला छोराको रूपमा 2009 सालमा जन्मनुभएका भण्डारीको प्रारम्भिक शिक्षा जन्मथलो ताप्लेजुङमा नै सुरु भएको हो। नेपालको वामपन्थी आन्दोलनका प्रखर नेता मदन भण्डारी र नेकपा एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा परी निधन भएको थियो।
भिडियो हेर्दै सम्पूर्ण नेपाली जनहरूले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएका तपाईहरूमा फेरि पनि एकपल्ट मदन भण्डारीप्रति उहाँको श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई सम्झिन चाहन्छौँ। धन्यवाद।